थियो, न्याय पायो।
सक्छ त, सक्छ त सुदन गुरुङ अथवा अहिलेको सरकारसँग सक्छ त? कसैले सक्छ? सकुम्ला जस्तो लागेको छ। अब त्यो पूर्व सुनसरीको धन्नै धन्नै साम्प्रदायिक दङ्गा भड्काइसकेको थियो, भड्किसकेको थियो यो पक्कै पनि पुराना पार्टीहरूले, होइन? त्यहाँ सुदन गुरुङ आफै पुगेर टाक्क मिलाएर आइदियो है। गरिमा चौधरी नानीको लागि लगभग लगभग एकदम धेरै ठाउँमै आन्दोलन भन्ने कि जुलुस निस्किसकेका थियो। त्यो जुलुसमा रोटी सेक्ने भनेको काङ्ग्रेस र अरू पार्टीभन्दा पनि एमाले हो कि केमाले भन्ने चाहिँ एकदम अगाडि रोटी सेक्नलाई, होइन? त्यो साम्प्रदायिक दङ्गा पनि एमाले नै थियो त्यहाँ रोटी सेक्ने, मलाई थाहा छ, होइन? अनि त्यो गरिमा चौधरी नानी जो 3 वर्षको बलात्कारपछि हत्या भयो, विभत्स हत्या, हत्या पनि हत्या मात्रै होइन, त्यो विभत्स हत्या भयो। हो, त्यो विषयमा पनि खुइली गरेका थिए। त्यसै गरी जय नारी भन्ने त्यो हिजडा न गाईको अनुहारको गोरु परेको, गोरुको अनुहारको गाई परेको के भन्छ नि, हो त्यस्तो, होइन? अनि त्यसै गरी हिजो दिउँसो काने पुगेर छ, कानेलाई पुरै गो ब्याक भनेर भनिदियो, होइन?
राजनीतिको रोटी सेक्न आएकी काने दिदीलाई स्वच्छ छविले बालिकाको न्यायको लागि प्रदर्शनमा उत्रेका युवक युवतीले गो ब्याक भन्दै यहाँबाट लखटेका छन्।
अनि सक्छ त? अनि त्यसपछि हिजो दिउँसो नै गरिमाको बाबा मम्मीलाई काठमाडौँ लिएर आएर के अरे गृहमन्त्री आफै वार्ताको टेबलमा बसेर 3 बुँदे सहमति भएर न्याय अन्याय भएको थियो, न्याय पायो भनेर गरिमाको बाबाले भनेको छ। सुनिहाल्नुभयो होला सबभन्दा अगाडि, होइन? अनि सक्छ त अरूले? रोटी सेक्न खोज्ने मात्रै हो क्या, त्यो सेकिन्न क्या, सेक्ने पक्षमा पनि छैन, सेक्नेवालामा पनि छैन क्या। यो जबसम्म यो सुदन गुरुङ गृहमन्त्री, बालेन शाह प्रधानमन्त्री हुन्छ तबसम्म कसैले रोटी सेक्न नखोजे हुन्छ। अब एमाले त पत्ता साफ त भइसक्यो, अब आउने चुनावमा त झन् त्यो 0 सिट मलाई त लाग्छ, होइन? 0बाट 1-2 आएछ भने झुक्किएर आउँछ, त्यसमा अन्यथा हामीले लिनु हुँदैन, होइन? अनि अब तपाईँहरूको विचारमा कस्तो लाग्छ, होइन? 3 बुँदे सहमति राति नै, आज राति 11 बजे नै, 11 बजे, 11-12 बजे नै 3 बुँदे सहमति भएर टक्क यो मुद्दालाई राफदाफ बनाएको छ गृहमन्त्रीज्यूले। तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ कमेन्ट।